आज हामी भट्टेश्वर महादेव मन्दिरमा दिवंगत पितृहरूको हाम्रो यो फुल तार्ने कार्यक्रमको लागि हामी जाँदैछौँ। हामी यो छोटो भिडियो तपाईँहरूसँग पनि राख्ने कोसिस गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हो, नमस्कार बहिनी, टाढै पुग्नु कता लाग्नुभयो यो दुलैमा जस्तो छाता बोकेर?
नमस्कार नमस्कार। के गर्नु अब, हेर्नुहोस् न, अब हाम्रो परम्परा अनुसार चल्नै पर्यो। हामी चाहिँ यहाँ पितृहरूको लागि उनीहरू चाहिँ स्वर्गमा बास होस् भनेर उहाँहरूको दिवंगत शान्तिको लागि चाहिँ आज हामी सतबी छर्नलाई यसरी डोली अनि अर्को डोली पनि बोक्दै हिँड्दैछौँ।
तपाईँको कस कसको चाहिँ आज यो फुल तार्ने कार्यक्रम छ?
यहाँ चाहिँ मेरो हजुरबुवा, हजुरआमा अनि बुवा अनि ठुलो दिदीको चारजनाको चाहिँ हामी आज फुल टार्न हिँड्दैछौँ।
कति दिनदेखि तयारी गर्दै हुनुहुन्छ यो कार्यक्रमको लागि तपाईँहरूले?
यसको लागि त हामीले त भयो होला नि 15-20 दिनै भइसक्यो। अब सामानहरू जुटाउनु पर्यो, त्यसको लागि समय चाहिन्छ। दाइ भाइ जुट्नु पर्यो, चेलीबेटी होइन त, चेलीबेटीहरू जुट्नु पर्यो, दाजुभाइ पनि, इष्टमित्र आफन्त सबै गरेर समय लागिहाल्छ।
अनि यो तपाईँहरूको बाजा गाजा सहितको रहेछ, सेम दुलै जस्तै सङ्गार्नु भएको छ।
एकदम एकदमै हजुर हजुर।
यो तपाईँको यस सम्बन्धी तपाईँलाई के जानकारी छ?
अब मलाई चाहिँ अलिकति थाहा भएको अनुसार चाहिँ अब दुलै सजाएर नै लाँदाखेरि चाहिँ राम्रो भनेर सुनेका छौँ। पहिला पहिला चाहिँ अब डोलीभित्र यहाँ कन्या केटी राख्ने चलन थियो, अहिले चाहिँ लगभग 90% नै हटिसक्यो भन्ने सुनिन्छ। हामी पनि यहाँ अहिले फर्किँदाखेरि जसरी फुल लगेका छौँ त्यो फुल चाहिँ महादेवको खोलामा चढाएर, बत्ती चाहिँ चढाएर सेलाएर त्यसमा फेरि फुल हालेर ज्वाइँहरूले चाहिँ बोकेर ल्याउनु पर्ने चलन छ। यहाँ हामी फुलै बोक्दैछौँ अहिले, फर्केर आउँदा पनि हामी यसमा फुलै हालेर आउँछौँ दाइ।
तपाईँलाई थाहा छ यो ज्वाइँ नै यो हाम्रो दुलै बोक्नलाई, यो डोली बोक्नलाई ज्वाइँ नै चाहिएको कारण के थाहा छ तपाईँलाई?
अब खै ज्वाइँ नै चाहिन्छ भनेर परापूर्वदेखि नै चलिआएको रीतिरिवाज हो, त्यही भएर यसलाई तोड्नु चाहिँ भएन। अब छोरी चेली नै चाहिन्छ, ज्वाइँ नै चाहिन्छ भन्ने मान्यता छ, त्यही भएर अब ज्वाइँहरूले नै बोक्नु भएको होला।
यो फर्किसक्नु भएको हो बहिनी?
हजुर, भर्खरै फर्क्यौँ हाम्रो त्यहाँ गएर त्यहाँ।
के के गर्नुभयो त? बिहान जानुभएको थियो, पुरै दुली पुरा भरेर अहिले त खाली खाली छ, के के गर्नुभयो?
हजुर, अहिले चाहिँ त्यहाँ अब हामीले पहिला चाहिँ अब के अरे सिधा सम्पर्क गरेर त्यसपछि हामीले चाहिँ डोलीलाई उता लगेर सतबी छरेर अनि यहाँभित्र भएको फुलमालाहरू चाहिँ जुन हामीले बनाएको थियौँ बाबिएको डोरीहरूले, त्यो चाहिँ सबै हामीले त्यहाँ पानीमा चढाएर यताउति सबै अब मिलाएर चाहिँ त्यहाँ ढोगेर फेरि हामीले यो डोली फर्काएर चाहिँ हामीले फेरि चतुर्थी गऱ्यौँ। चतुर्थी गरे पश्चात हामीले हाम्रा अब पितृको नाममा, हाम्रा अग्रजहरूको नाममा चाहिँ पूजापाठ राखेर हामीले आजको काम सम्पन्न गरेर चाहिँ हामीले डाँडामा बसेर चाहिँ अहिले भरि भराउ भोज खाएर हामी अहिले घर फर्किने क्रममा छौँ।
बिहान लगभग हामी 5 बजे यो सतबीज छर्नलाई हामी भट्टेश्वर महादेव मन्दिरको परिसरमा जसरी बिहानै हिँडेका थियौँ, अहिले लगभग 3-4 बजिसकेको छ। हामीले हाम्रो सम्पूर्ण पितृहरूको कार्य, फुल तार्ने, सतबीज छर्ने कार्यक्रम सकेर हामी पुनः आफ्नो घरमा फर्किसकेका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। सक्नुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै म बिदा हुन्छु। नमस्ते।